ती गायक र नेवारी समुदायको लवजलाई नै हेप्ने काम गर्छ। हरकत गरेर जज र दर्शक हँसाउन खोज्छन्। साजन श्रेष्ठ भन्ने व्यक्ति आफ्नो युट्युब च्यानलमा अरूको कन्टेन्टमा फेक हाँसो थपेर रियाक्सन भिडियो बनाउँछन्। गेस्टको रूपमा बोलाइन्छ र नेवार समुदायको भद्दा मजाक उडाइन्छ। नेवार समुदायले त्यो पोडकास्ट भिडियो डिलिट गर्न आग्रह गर्छन्, तर केही घन्टासम्म पनि त्यो पोडकास्ट डिलिट गर्दैनन्। यो विषयले पुलिस केस लिन्छ र साजन श्रेष्ठले माफी मागेको भिडियो सामाजिक सञ्जालमा छ्यापछ्याप्ती आउन थाल्छ। अहिलेको नेवार समुदाय र साजन श्रेष्ठ बीच भएको काण्ड के हो र यो केसमा को को फस्दैछन् त? नेवार समुदायको मजाक बनाउँदा 2 वर्ष अघि मात्र एउटा कमेडियनले अहिलेसम्म पनि मुद्दा खेपिरहेका छन्। आजको भिडियोमा यही विषयमा चिरफार हुन्छ र कमेडीको नाममा छाडा बोल्ने यी कथित कमेडियनको पनि भण्डाफोर हुन्छ। सुशान्त प्रधान नाम गरेको युट्युब च्यानलमा पोडकास्टका भिडियोहरू अपलोड हुने गरिन्छ। सधैँ उक्त पोडकास्टमा 3 जना कमेडियनलाई गेस्टको रूपमा बोलाउँछन् त्यस पोडकास्टका होस्ट सुशान्त प्रधानले। चिया चुरोट खाएर गफ गरे जसरी पोडकास्ट अगाडि बढाउँदै जाँदा उनीहरूले नेवार समुदायका गायक कुमा सागरको कुरा निकाल्न थाल्छन्। कुमा सागरले गाएका हावाको लहर बोलको गीतको नक्कल गर्दै साजन श्रेष्ठले त्यही गीतको केही भागहरू गाउन थाल्छन्। तिम्रो त्यो बोली मुटुमै लागेर भन्नुपर्नेमा साजन श्रेष्ठले तिम्रो त्यो बोली मुटुमै लागेर भनेर गाउँछन्। तर अर्का कमेडियन उत्सव सापकोटाले मुटुमै लागेडा भन्दै गेडा शब्द जोड्छन्। यो कुरालाई समर्थन गर्दै अर्का दुई कमेडियन साजन श्रेष्ठ र सुजन जिम्मा पनि हाँसो मजाक गर्न थाल्छन् र त्यो पोडकास्टको होस्ट सुशान्त प्रधानले पनि त्यो कुरालाई समर्थन गर्दै नेवार समुदायलाई मजाक बनाएको उक्त पोडकास्ट भिडियो युट्युबमा अपलोड गर्छन्।
थप्पडबाट सुन्दा तिम्रो त्यो बोली मुटुमा लागेर मन रमायो रे।
रेडियो किन जाने रेडियो?
कुमार सागर गाए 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 बवाल हो यार कुमार सागर।
ल ल ल ल, सही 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 सही। मैले अघि भने नि, मुटुमा लागेडा रे।
के मुटुमा लागेर ए ल त्यस्तै हुँदो रहेछ यार, म अहिले पो रियलाइज गरेँ मैले यार है।
कुरा अहिलेसम्म पनि बिग्रेको चाहिँ थिएन। त्यो पोडकास्ट अपलोड भएपछि नेवार समुदायको मान्छेहरूले भिडियो डिलिट गर्न आग्रह गर्छन्, तर आफू बाहिर भोजमा छु भन्दै त्यो भिडियो केही घन्टासम्म पनि डिलिट गर्दैनन्। सायद युट्युबको भ्युज र त्यसबाट आउने डलरको लोभले होला पोडकास्टको टिमले त्यो भिडियो डिलिट गर्न ढिलाइ गर्छन्। धेरै लामो समयपछि नेवार समुदायको दबाबमा आएर त्यो भिडियो डिलिट गरिन्छ, तर यहाँसम्म आउँदा कुरा बिग्रिसकेको थियो, किनभने उक्त पोडकास्टको क्लिप अरूहरूले डाउनलोड गरेर फेसबुक, युट्युब, टिकटक जस्ता विभिन्न माध्यममा अपलोड गरिसकेका थिए। त्यसपछि यो घटना अझ भाइरल हुन्छ र यसले उग्र रूप लिन्छ।
अब हामी समस्त नेवारको गर्व उहाँहरूलाई चाहिँ गिज्याएर उहाँहरूलाई मात्र नभइकन हाम्रो उहाँहरूको बोलीबाट निस्केको मेरो जस्तो, यो मेरो जस्तो माथि लवजलाई पनि गिज्याएर जो कि गेडा भन्ने शब्द युज गरेर निकालेको भिडियोप्रति खेद जनाएर मैले तत्काल आउने बित्तिकै भिडियो युट्युबमा आउने बित्तिकै यसमा एकैचोटि इस्यु नगरौँ भनेर मैले सिधै उहाँलाई फोन गरेर चेतावनी दिँदाखेरि के भयो, म र हाम्रो सम्पदा संरक्षण महाअभियान हाम्रो सुनिल प्रजापतिले फोन गरेर हामीले कुरा गर्दाखेरि के भन्यो, आज भोट छ, आज होइन भोलि गरिदिन्छु, डिलिट गरिदिन्छु, बेलुका गरिदिन्छु, दिउँसो गरिदिन्छु भनेर एक दिन अल्झाए। अनि बेलुकाको समयसम्म पनि मान्छेले धेरै त्यसमा हाँस्ने, हाँसोको पात्र बनाएर हाम्रो लवज, मेरो मा भ्या, मेरो लवजको मजाक गरेर मान्छेहरू हाँस्न, उनीहरू कमेन्ट्समा हाँस्न थालेपछि बेलुका मैले एउटा पोस्ट गरेर मैले उहाँहरूलाई चेतावनी दिएपछि बल्ल बल्ल बेलुका ल मैले हटाइदिएँ दाइ भनेर माफी मागेको थियो बेलुका।
नेवार समुदायको संस्कृतिप्रतिको हेपाई, आफ्नो समुदायको गायकमाथिको मजाक र भिडियो डिलिट गर्नको ढिलाइको कारण नेवार समुदायका दाजुभाइहरू रिसले आगो भएका छन्। यो विषयलाई लिएर साजन श्रेष्ठले आफ्नो गल्ती स्वीकार्दै माफी पनि मागिसकेका छन्, तर नेवार समुदायले यति छिटो माफी दिन भने तयारीमा छैनन्। बरु उल्टै ती 3 जना कमेडियन र पोडकास्टको होस्ट विरुद्ध प्रहरी परिसरमा निवेदन दिइसकेका छन्। ठाउँ ठाउँमा उनीहरू विरुद्ध विरोध कार्यक्रम राखेर ती 4 जना व्यक्तिको फोटोमा कालो क्रस दलेर लातले हान्ने काम भइरहेको छ। अब यी कमेडियनको बारेमा पनि केही जानकारी राख्नुपर्नेछ। पोडकास्टमा आएका यी तिनै कमेडियनहरू नामको मात्रै कमेडियन हुन्। उनीहरूको विशेषता भनेकै छाडा शब्द बोलेर अल्लारे युवाहरूलाई भुलाउनु मात्रै हो।
उत्सव सापकोटा भन्ने व्यक्ति आजकल कमेडी दरबारमा काम गर्छन्। त्यहाँ पनि उनी छाडा। उनको च्यानलमा गएर हेऱ्यो भने उनको आफ्नो कन्टेन्ट भन्दा बढी अरूको कन्टेन्टमा रियाक्सन गरेको भिडियोमा बढी भ्युज आएको देखिन्छ। अर्का व्यक्ति सुजन जिम्बालाई बेला बेलामा स्ट्यान्डअप कमेडी गरेको देखिन्छ। उनले केही गीतमा अभिनय पनि गरेका छन्। उनको अस्तित्व पनि त्यही छाडा कमेडीमै देखियो। आजभन्दा 2 वर्ष अघि एउटा कमेडियन अपूर्व क्षितिज सिंहले नेवारी समुदायको बोली, संस्कृति र परम्परालाई मजाक बनाएर कमेडी गर्दा प्रहरी हिरासतमा केही दिन जेल जीवन बिताएका थिए। अझै पनि उनले त्यो काण्डलाई लिएर मुद्दा लडिरहेका छन्। अब यही हालत ती 3 जना कमेडियन र पोडकास्टरको पनि हुने त होइन भनेर चर्चा चल्न थालिसकेको छ। उता इन्डियाको इन्डियाज गट ल्याटेन्ट सोमा पोडकास्टर रणवीर अलाहाबादिया, कमेडियन समय राइना र अरू कमेडियनहरूले कमेडीको नाममा छाडा र लज्जास्पदको हद नाघेर जथाभावी बोलेपछि उनीहरू विरुद्ध ठाउँ ठाउँमा मुद्दा नै चलिरहेको छ। उक्त कार्यक्रम इन्डियाज गट ल्याटेन्ट अहिले युट्युबबाट पनि हटाइसकेको छ र त्यो कार्यक्रमलाई ब्यान नै गर्नुपर्छ भनेर माग पनि बढ्न थालेको छ। अन्तिममा हामी यो भन्न चाहन्छौँ कि के कमेडीको नाममा जसले जे पनि बोल्न पाइने हो? यता बोल्ने स्वतन्त्रताको हनन हुन खोजे हो कि बोल्ने स्वतन्त्रताको नाममा छाडा मौलाएको हो? तपाईँहरूको विचार कमेन्टमा लेख्नुहोला र यस्तै भिडियोहरूको लागि लाइक, सेयर, सब्सक्राइब पनि गर्नुहोला।
कुमार सागरको लवजलाई, कुमार सागरको लवज भनेको हाम्रो लवज हो। त्यो चारजना मान्छेले स्टुडियोभित्र बसेर हामीलाई मजाक गर्ने अनि हामी माफी माग्न दिने, उनलाई माफ गर्ने होइन नि। अब माफ नगर्ने पुग्यो। आज उनीहरू त्यस्ता मान्छेहरूलाई माफ गर्यो भने भोलि मेरो 9 वर्षको छोराको लवज पनि नेवा नै आउँछ। हामी खुसी भएर गर्व गरिरहेको छौँ, उसलाई पनि हेपिन्छ, त्यही भएर हामी बस्दिनँ।
उहाँहरूको बदनाम गर्दिनँ नि। उहाँले पछि जुन यो विरोध सोसियल मिडियामा विरोध भइसकेपछि उहाँ एउटा डरले, उहाँलाई थाहा पनि छ, उहाँको साथी अपूर्व क्षितिज सिंहले पनि 2 वर्ष अगाडि चाहिँ हाम्रो यस्तै हाम्रो नेवाः सभ्यतामाथि, हाम्रो नेवाः परम्परामाथि, नेवाः खानामाथि, नेवारी तपाईँको महिलाहरूमा।